मधेश प्रदेशमा एचआईभीको बढ्दो बोझ बालबालिका र गर्भवती महिलामा पनि पाइएको छ। मधेश प्रदेशका आठै जिल्ला मध्ये पर्सा जिल्लामा त एचआईभीका एड्स संक्रमित बिरामीको संख्या हातै सबैभन्दा बढी बढिएको पाइएको छ। मधेश प्रदेशका स्वास्थ्य निर्देशन लगाएका अनुसार पर्सामा मात्र 1504 जना एचआईभी एड्सको बिरामी पाइएको छ। कुन कुन जिल्लामा कति बिरामी रहेको छ एड्सको र कुन जिल्लामा कति संख्यामा मात्रामा पाइएको छ, सुन्नु साथीहरू। र मधेसका यो डर लाग्दो खबर रहेको छ। मधेश प्रदेशमा सबभन्दा बढी पर्सामा पाइएको छ। आर्थिक वर्ष 2081-2082 मा मधेश प्रदेशमा कुल 4680 जनामा एचआईभी संक्रमित बिरामी र एन्टिरेट्रोभाइरल थेरापी आरटी र उपचार गरेका थिए। र प्रदेश अन्तर्गत धनुषामा 876, सर्लाहीमा 558, सिराहामा 457, रौतहटमा 422, महोत्तरीमा 371, बारामा 288 तथा सप्तरीमा 114 जना संक्रमित रहेको छ। तीमध्ये यहाँ खुलाएको छ सप्तरीका डाक्नेश्वरी नगरपालिकाबाट खुलिएको छ। तर कुन वडामा छ, 1मा छ, 2मा छ, 3मा छ, तर यहाँ खुलाइएको छैन। एचआईभी एड्स फोकस पर्सन र राजवीर यादवका अनुसार आर्थिक वर्ष 2076-2077 मा मधेश प्रदेशमा 14,000 जनाको एचआईभी परीक्षण गरेको थियो। तर उक्त संख्यामा बढेर आर्थिक वर्ष 2081-82 सम्म 76,792 पुगेका थिए। आर्थिक वर्ष 2075 र 2076 मा 400, 2077मा 78मा र 475 जना, 278 र 79मा 675, 2079 80मा यहाँ 606 जना, 2080मा पनि 81मा 410 जना तथा 2081-82मा पनि 489 जना मध्ये एचआईभी संक्रमित पुष्टि भएको थियो, जानकारी पाएको थियो। तर चालु आर्थिक वर्षमा 16 जना गर्भवती महिला एचआईभी संक्रमित पुष्टि भएको। समयमै परीक्षण तथा उपचार नभए गर्भवती महिला अर्थात् उनको आमाबाट शिशुमा पनि समेत संक्रमित सर्न सक्ने जोखिम रहेको स्वास्थ्यकर्मीहरूले बताएका छन्। जो महिला गर्भवती छ र उनलाई एड्स अर्थात् एचआईभी भाइरस भएको छ, तर गर्भवती छ, तर शिशु बच्चाले पनि यो बिरामी हुन सक्छ। मधेश प्रदेशमा 18 वर्ष मुनिका 175 बालबालिकामा एचआईभी संक्रमण रहेको छ। तर तीमध्ये 47 एकल र अभिभावक र विहीन तथा 20 जना पूर्ण अनाथ रहेका छन्। संक्रमित बालबालिकालाई शिक्षा, स्वास्थ्य तथा पोषणका लागि मासिक रु 1000 नगद सहायता उपलब्ध गराइँदै आएका छ। मधेश प्रदेशका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर प्रमोद कुमार यादवले खुला सीमा र वैदेशिक रोजगारी, लागु औषधको प्रयोग, असुरक्षित यौन सम्पर्क कारण संक्रमण नियन्त्रण चुनौतीपूर्ण बनेको बताइएको छ। प्रदेशमा हाल 10वटा सरकारी तथा एउटा गैर सरकारी र एआरटी केन्द्र सञ्चालनमा छन्। तर एचआईभी परीक्षण तथा परामर्श सेवा, भाइरल लोड परीक्षण तथा प्रारम्भिक शिशु परीक्षण सेवा आठै जिल्लामा उपलब्ध भएको छ। सरकारी तथा गैर सरकारी क्षेत्रबाट नियन्त्रणका प्रयास भइरहेको पनि समस्या समाधान त अपेक्षित र सुधार नभएको सर्लाहीका जनस्वास्थ्य र अधिकृत नवल किशोर झाले बताएको छ।